Hello everyone, it's me Manish Subedi. So thank you so much guys. I am almost like 1000 subscriber. So हजुरहरूले चाहिँ यो सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि thank you. अझै माया पाउँछु भन्ने चाहिँ आश गरेको छु है। सो आजको भिडियो कन्टेन्ट हजुरले देखिसक्नु भयो होला। आज चाहिँ म लाइक युएस एकचोटि एप्लाई गर्न चाहिँ कति कति लाग्छ र before visa and then after visa होइन, सो टोटलमा चाहिँ कति लाग्छ भन्ने कुरा चाहिँ म गर्न गएको छु। भिडियो राम्रोसँग हेरिदिनु होला, पुरा हेरिदिनु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला होइन। हजुरलाई मन परेन भने डिसलाइक गर्नु एन्ड then कमेन्टमा पनि भन्नु के कुरा मन परेन होइन। सो हजुरहरूले आफ्नो फिडब्याक चाहिँ दिनुहुन्छ। जसै राम्रो छ लाइकै गर्नु चाहिँ म भन्दिनँ है। मन परेन भने डिसलाइक पनि हान्न सक्नुहुन्छ र मलाई फिडब्याक पनि हजुरहरूले प्रोभाइड गर्न सक्नुहुन्छ, पर्सनली दिँदा पनि भयो। एन्ड then जाउँ अब कन्टेन्टतिर। सो फर्स्टमा चाहिँ हामीले गर्ने भनेको चाहिँ लाइक कलेजलाई एप्लिकेसन फी बुझाउनु पर्छ होइन। सो युएस एप्लाई गर्दा चाहिँ के छ भन्दा कतिपय लाइक कलेज युनिभर्सिटीहरूले चाहिँ के गर्छ भन्दा एप्लिकेसन फी लिँदैन, कतिपय लिने रहेछ भने पनि वेभ गरिदिन्छ होइन स्टुडेन्टहरूलाई। सो वेभर कोडहरू छ भने चाहिँ वेभ गरिदिन्छ। एन्ड then अर्को कुरा के छ भन्दा लाइक कतिपय युनिभर्सिटीहरूको रेन्ज भनेको चाहिँ त्यही $100को चाहिँ एराउन्डमा हुन्छ होइन। सो मैले चाहिँ अब कतिपयले 75 50 लिन्छ, $25 पनि लिन्छ। सो कतिपय चाहिँ 150, 200, $275 पनि लिन सक्छ। सो इन एभरेजमा चाहिँ मैले $100 चाहिँ लाइक एप्लिकेसन फी चाहिँ मानौँ होइन। So and then application fee हजुरले प्रोभाइड गर्नुभयो, सबै डकुमेन्टहरू, हजुरको पासपोर्टहरू, इङ्ग्लिस प्रोफिसियन्सी टेस्टहरू होइन। लाइक इङ्ग्लिस प्रोफिसियन्सी टेस्टमा चाहिँ के हुन्छ भन्दा हजुरहरूले अब डुओलिङ्गो दिनु भने लाइक एराउन्ड 10,000 लाग्छ। अब अरू प्रोफिसियन्सी दिनुभयो भने 25 to 30,000 लाग्छ। सो इङ्ग्लिस प्रोफिसियन्सीमा नि हजुरहरूले लाइक 20,000 जस्तो छुट्याउनु, किनकि डुओलिङ्गोको पनि हजुरहरूले अब घरमा प्र्याक्टिस गर्दा भएन भने क्लास जानु पऱ्यो भने हल्का पैसा त्यहाँ पनि लाग्छ होइन। सो अब इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट दिनुभयो एन्ड then application फीहरू सबमिट गर्नुभयो र कलेजलाई अब त्यो एप्लिकेसन पठाउनु भयो, लाइक एप्लिकेसन भरेर पठाउनु सबमिट गर्नुभयो। एन्ड then हजुरहरूको एक्सेप्टेन्स लेटर अथवा कुनै युनिभर्सिटीहरूको के हुन्छ भन्दा एक्सेप्टेन्स लेटर नआइकन सिधै I-20 आउँछ। लाइक I-20 नै एक्सेप्टेन्स लेटर हो। सो त्यस्तो हुन्छ होइन। सो हजुरहरूको I-20 आयो। I-20 आइसकेपछि के हुन्छ भन्दाखेरि हजुरहरूले अब DS-160 form भर्नुपर्ने हुन्छ। तर एउटा भ्रम के छ भन्दा DS-160लाई पैसा लाग्छ भन्ने चाहिँ छ, तर DS-160 form भर्दा चाहिँ पैसा लाग्दैन है। सो हजुरहरूले DS-160 भर्नुहुन्छ। सो त्यही लाइक पैसा लाग्ने भनेको चाहिँ युएस गभर्मेन्टलाई तिर्नु परेन, त्यो फोटो खिच्नुपर्छ। सो फोटो खिच्दा चाहिँ हजुरहरूले जति पैसा लाग्छ होइन, सो त्यही पैसा लाइक 100-200 नेपाली रुपियाँ त्यही हो। त्यो 2x2 साइजको फोटो खिच्नु पऱ्यो अनि डिएसको लागि त्यो फोटो खिच्नु पऱ्यो होइन। एन्ड then हजुरले डिएस भरिसकेपछि चाहिँ हजुरहरूले बल्ल सिजिआई पोर्टलहरूमा न्यू एकाउन्ट बनाउन सक्नुहुन्छ। सो यो भनेको चाहिँ इन्टरभ्यू डेट होइन, जुन हामीले चाहिँ स्लटहरू बुक गर्छौँ त्यो पोर्टल हो। सो यो पोर्टलमा हजुरहरूले एउटा इन्टरभ्यू डेट बुक गरेको चाहिँ 25,000 लाग्छ होइन नेपाली, like at around 25,000 है। मैले एक्ज्याक्ट चाहिँ 25 भन्न खोजेँ होइन। सो लाइक यसलाई चाहिँ एमआरभी फी भन्छ होइन। एमआरभी फी युएस गभर्मेन्टले लिन्छ। एन्ड then यसको पैसा चाहिँ $185 चाहिँ लाग्छ है। सो $185 चाहिँ अलमोस्ट 22,000 त्यस्तै हुन्छ होइन। अब चल्यो। सो एउटा कुरा बिचमा के भन्न चाहेँ भन्दा हजुरहरूले यदि कन्सल्टेन्सीको थ्रु गर्नुहुन्छ भने bank statement, like bank certificate, statement त चाहिँदैन, ब्याङ्क सर्टिफिकेट चाहिँ बनाएको पनि चार्ज लिन्छ। लाइक मैले सुनेको 25 टु 50,000सम्म लिने गरेको छ अरे होइन। सो मलाई अलिअलि म्यासेज पनि आउँछ, लाइक यत्रो पैसा भनेछ, लाइक दिने कि नदिने टाइपको कुरा गर्नुहुन्छ भने। यदि हजुरहरूले कन्सल्टेन्सीबाट गर्नुहुन्छ भने चाहिँ अब होइन, अब अफकोर्स दिनु पऱ्यो होइन। उनीहरूले देखाउँछ भने, यदि आफूसँग पैसा छैन भने त अफकोर्स देखाउनु पऱ्यो नै। सो अर्को कुरा के छ भन्दा अनि कन्सल्टेन्सीको थ्रु गरेपछि त कन्सल्टेन्सीले चार्ज पनि लिन्छ होइन। सो लाइक 20,000को एराउन्ड लिग्ला होइन। सो त्यो पनि हिसाब गरौँ। अनि त्यसपछि अर्को कुरा के छ भन्दा लाइक अब हजुरहरूले इन्टरभ्यू डेट बुक गर्नुभयो। इन्टरभ्यू डेट बुक गरिसकेपछि अब डेट आउन एक हप्ता जस्तो छ भनेपछि हामीले चाहिँ सेभिस चाहिँ बुझाउनु पर्छ होइन। सो सेभिस बुझाउँदाखेरि लाइक हाम्रो सेभिस फी छ $350। यसलाई कन्भर्ट गर्दा चाहिँ त्यस्तै लाइक 45 टु 50,000को बिचमा आउँछ होइन। अब युएस डलर चाहिँ अब भ्यालु यताउता हुन्छ होइन, दिनदिनै चेन्ज हुन्छ। सो लाइक 45 टु 50,000को बिचमा चाहिँ राख्दाखेरि चाहिँ यति नै थियो होइन बिफोर भिजा। अनि यसपछि चाहिँ हामी चाहिँ इन्टरभ्यूमा जानको लागि चाहिँ रेडी छौँ। सो यति गर्दा लाइक अलमोस्ट कन्सल्टेन्सीको थ्रु गर्दा चाहिँ 175 and then आफै पर्सनली गऱ्यो भने लाइक 140को एराउन्डमा चाहिँ पर्छ जस्तो लाग्छ है मलाई चाहिँ, 1,40,000। सो अनि अब यसमा एक्स्ट्रा खर्चहरू पनि हाल्नु पऱ्यो होइन। लाइक अब मैले त एउटा मेरो नोट बनाएको थिएँ खर्चहरू भएको, त्यसमा चाहिँ मैले इन्क्लुड गरेको थिएँ प्लेन टिकट पनि होइन, like Pokhara to Kathmandu and then Kathmandu to Pokhara back. So यस्तोहरूको पनि खर्च हुन्छ होइन। हजुर बसमा जानुहुन्छ भने बसमा पनि खर्च हुन्छ, जेमा गर्नु खर्च त हुन्छ नि होइन। सो अब कहिले कता गइन्छ, कहिले कता के कामले गइन्छ, कहिले कुन मिल्या हुँदैन होइन, फेरि ब्याङ्क जानु पऱ्यो, यता यस्तो खर्चहरू पनि हुन्छ। सो टोटलमा चाहिँ मैले एभरेजमा है, अन एभरेजमा भन्छु, मैले एक्ज्याक्ट क्यालकुलेट चाहिँ गरेको छैन गाइस। सो अन एभरेजमा चाहिँ 1,50,000 रुपिस चाहिँ हजुरको पर्छ है एकचोटि युएस एप्लाई गर्दा। तर हजुरहरूको फर्स्ट टाइम रिजेक्ट भयो भने चाहिँ हजुरहरूले अर्कोचोटि जस्ट 25,000, जुन मैले अघि त्यो एमआरबी फी भने, त्यही एमआरबी फी जुन युएस गभर्मेन्टलाई तिर्ने, लाइक सेभिस पनि युएस गभर्मेन्टलाई तिर्ने हो, तर एमआरबी फी चाहिँ तिर्यो भने 25,000 तिरेर त्यही सिजिआई पोर्टलमा नयाँ DS-160 भरेर चाहिँ अनि लाइक अपडेट गरेर अनि त्यसपछि इन्टरभ्यू डेट पुरानो त्यही सिजिआई पोर्टलबाट हामीले चाहिँ नयाँ इन्टरभ्यू डेट बुक गर्ने हो। सो सेकेन्ड एटेम्पको लागि चाहिँ 25। सेभी चाहिँ कस्तो हुन्छ भन्दा एक वर्षको भ्यालिड हुन्छ कि एक वर्षसम्म हामीले त्यो 350 तिर्नु पर्दैन। यदि हजुरहरूले आज चाहिँ लाइक आजको दिनमा चाहिँ हजुरहरूले सेभिस तिर्नु भएर अर्को वर्षको लाइक आजको भोलिपल्ट होइन, सो वान इयर कटिसकेपछि तिर्नु पऱ्यो भने नयाँ सेभिस फेरि $350 तिर्नु पऱ्यो। तर अर्को वर्ष एक वर्षभित्र हजुरहरूले जतिचोटि एटेम्प गर्नुहुन्छ, सिक्स सेभेनचोटि एटेम्प गर्नुहुन्छ, 25,000 मात्रै बुझाएर चाहिँ हामीले चाहिँ एटेम्प लाइक इन्टरभ्यूमा जान पाइन्छ है। सेभिस चाहिँ एक वर्षको भ्यालिडिटी हुन्छ। अनि अर्को कुरा के छ भन्दा घाम चाहिँ बढी छ। सो म यसै कालो मान्छे, झन् कालो भइरहेको छु, टेन्सन लागिरहेछ। अब हजुरहरूको भिजा लाग्यो होइन, भिजा लागिसकेपछि चाहिँ अब के गर्नुपर्छ भन्दा होइन, भिजा लाग्यो, एनएसओहरू यताउता बनाउने, यताउता एप्लाई गर्ने। अनि त्यसपछि कलेजलाई चाहिँ कलेजको फी चाहिँ होइन, जस युएसमा एउटा कुरा चाहिँ के छ रमाइलो लाग्छ भने युएस एप्लाई गर्दा भन्दा चाहिँ कलेजलाई युनिभर्सिटीलाई फी चाहिँ पहिले बुझाउनु पर्दैन कि भिजा लगाइसकेपछि बुझाउनु पर्छ, यो चाहिँ ठिक छ होइन। सो अरू युनिभर्सिटी जस्तो भिजा लाइक भिजा आउनुभन्दा पहिले पठाउनु पर्छ नि त, त्यो चाहिँ छैन। अनि त्यसपछि हामीले लाइक अन एन्ड एभरेजमा त्यही 6,000 7,000 पर सेमिस्टर पर्ने कलेजहरू चाहिँ एप्लाई गरिन्छ होइन। अनि त्यो चाहिँ हामीले पठाउनु पऱ्यो नेपालबाट अथवा लाइक मैले चाहिँ फ्लाइओभरबाट पठाएको थिएँ। सो चार्ज पनि लास्टै काट्छ है नेपालको गभर्मेन्टले त्यसबाट पठाउँदा। एन्ड then अर्को कुरा के छ भन्दा अन क्याम्पस हाउसिङ कतिपय युनिभर्सिटीहरूमा चाहिँ कम्पलसरी राख्छ होइन। अब अन्डर ग्राडमा जानेहरूलाई चाहिँ फर्स्ट सेमिस्टर होइन अथवा एक वर्ष चाहिँ कम्पलसरी नै बस्नुपर्ने पनि हुन्छ। सो त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दा हामीले अन क्याम्पसको चाहिँ पैसा तिर्नुपर्छ, त्यही 5,000को एराउन्डमा लाग्छ। सो टोटल हामीले चाहिँ $11,000-12,000 चाहिँ हामीले युनिभर्सिटीहरूलाई नै पे गर्नुपर्छ। एन्ड then हाम्रो अरू यताउता खर्च त भइहाल्छ नि होइन, आफूले लिएर आउने 2500 लिएर आउने हो कि होइन, अब 2,000 ल्याउने हो कि 1,500 ल्याउने हो कि कति डलर ल्याउने होइन, त्यो डलरहरू ल्याउनु पऱ्यो। यताउता गर्दा लाइक अलमोस्ट $15,000 US चाहिँ हाम्रो खर्च देखिन्छ होइन। भिजा लागिसकेपछि हामीले जुन नेपालीहरू जाने नर्मल होइन, लाइक एउटा कुनै स्कलरसिप हुन्छ नि युनिभर्सिटीले प्रोभाइड गर्ने, लाइक यङ्स्टनले एउटा प्रोभाइड गर्छ, वेस्टरले त्यो 17,000 पहिला गर्थ्यो, अहिले वेस्टरको चाहिँ ट्युसन फी चेन्ज भएको छ। सो स्कलरसिप पनि अभियसली चेन्ज भयो होला। लाइक विचिताले प्रोभाइड गर्ने 4,800, लाइक यस्तो टाइपको स्कलरसिपहरू मात्रै पाउने स्टुडेन्टहरूले चाहिँ खर्च हुने भनेको त्यो भिजा लागिसकेपछि एराउन्ड $15,000 हो। सो यसलाई कन्भर्ट गर्दा एराउन्ड 20 लाख होइन, यति त लागिहाल्छ अफकोर्स नै। त्यही हो गाइज होइन। अब भिजा लागिसकेपछि यो छ, तर हजुरहरूले एकचोटि रिजेक्ट भयो भने अर्कोचोटि गर्दा चाहिँ 2500, like $25,000, sorry, 25,000 Nepali rupees होइन। सो नेपाली पैसा गोजीमा छैन, सो नेपाली रुपिस भन्न पनि आइसकेको छैन होइन। सो डलर पनि के भन्नु, पैसा छैन। सो गाइज अनि त्यसपछि यति नै थियो भिडियो। भिडियो कस्तो लाग्यो हजुरहरूलाई? भिडियो मन पऱ्यो भने चाहिँ भिडियो लाइक गरिदिनु होला होइन। सो साथीहरूलाई पनि यसो सब्सक्राइब गरिदिनु होला। म चाहिँ घामले डढेँ, म चाहिँ जान्छु है, क्लास पढ्नु छ। सो मेरो युनिभर्सिटी चाहिँ यो छ, तर जे पायो त्यही छ यार युनिभर्सिटी यार, अब के भन्नु, ठुल्ठुला बिल्डिङ त त्यस्तै रहेछ देख्नु त। सो ल यति नै थियो गाइज। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने म धेरैचोटि भन्छु है, सो लाइक पनि पाएको छु, त्यही भएर मोटिभेसन चाहिँ आउँछ है भिडियो हाल्ने है टक्क होइन। सब्सक्राइबरहरू बढिरहेको देखेर हुन्छु, कमेन्टहरू आउँछ, फिडब्याकहरू आउँछ, पर्सनल मेसेजहरू आउँछ। So thank you so much all of you, भिडियोहरू हेरिदिनु भएको छ, माया गर्नुभएको छ। हजुरहरूलाई केही क्वेसन छ कुनै लाइक युएस एप्लाई गर्दा हजुरहरूलाई कुनै कुनै पनि टाइपको क्वेसनहरू छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ। यदि मलाई थाहा भएन भने मलाई अरूको सोर्स, लाइक अरू सोर्सबाट चाहिँ मैले रिसर्च गरेर चाहिँ हजुरहरूलाई भनिदिन पनि सक्छु है। सो त्यो पनि छ। अनि मैले चाहिँ अब लाइक नेक्स्ट भिडियो के हाल्ने भन्ने हजुरहरूले सजेसन दिनुभयो भने चाहिँ मलाई अलिकति लाइक सजिलो हुन्छ कि हजुरहरूले कस्तो टाइपको भिडियोहरू खोजिराख्नु भएको छ, होइन? सो त्यो भयो भने चाहिँ मलाई सजिलो हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मैले, होइन, लाइक मैले 3-4 दिन अगाडि चाहिँ त्यो कम्युनिटी ट्याबमा हालेको थिएँ क्या, इङ्ग्लिस कि नेपाली। मलाई किनकि धेरैले चाहिँ इङ्ग्लिसमा भिडियो हाल भनेर लाइक रिकमेन्ड गरिरहेको छ, होइन? सो यहाँ मैले भेटेकोहरू फरेनरहरू जति पनि यहाँ छ, होइन, सो उनीहरूले चाहिँ के भन्थ्यो भन्दा इङ्ग्लिसमा भिडियो हाल, इङ्ग्लिसमा भिडियो हाल भन्थ्यो। अब मेरो इङ्ग्लिस त गाइज थाहा छ, होइन? मलाई इङ्ग्लिस आउने भनेको "Hi guys, welcome back to my YouTube channel, it's me भने सुवेदी बाहेक अरू केही आउँदैन मलाई, होइन? सो खै कसरी चाहिँ भिजा लाग्यो, म अचम्मै छु। सो इङ्ग्लिस चाहिँ सिक्नु पऱ्यो यार। अब एबिसिडी एबिसिडी के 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 भन्थ्यो के अरे, इएफजिएच, काँचो पियाज, यस्तो यस्तो भन्थ्यो। अब त्यो सिक्नुपर्ने छ। सो एबिसिडी सिक्न गएँ म गाइस है। सो हजुरहरू चाहिँ आफ्नो ख्याल गर्नु होला। सो छिटै हजुर सबैको युएसको भिजा लाओस्, सबैलाई चाहिँ युएसमा देख्न पाइयोस्। सो भेटा पनि, होइन, सबैलाई ओ हामी त, होइन, सो यस्तो हुन्छ नि, लाइक भाइब्स आउँछ। सो सबैजना चाहिँ युएसमा अग्रिम शुभकामना। सो हजुरहरूले चाहिँ भिजा लागोस्। Thank you so much, guys, bye bye.